नमस्कार। आजको कक्षाका लागि व्यग्र प्रतीक्षाका साथ बस्नुभएका तपाईहरू सम्पूर्णलाई कक्षामा स्वागत छ। आज कक्षा 11 नेपाली विषयको पाठ 6 को त्यो फेरि फर्कला मनोवैज्ञानिक कथाको हामी अभ्यासमा छौँ र यस पाठभित्र रहेका केही अभ्यासहरू अनि यसपछि बोध प्रश्न अनि यसपछि अरू के के होला त, आज के के पढ्ने अनुमान गर्नुहोस् त। हो, हामी आज पठन बोध गर्छौँ अनि यस संक्षिप्त प्रश्नोत्तर पनि गर्छौँ, यसका साथसाथै सुनाइ र बोलाइ पनि गर्छौँ र पात्रका मनोवैज्ञानिक समस्या र कारण के हुन सक्छन् त्यो पनि केलाउँछौँ। यो भनेको पाठ्यवस्तु हो। पाठ्यवस्तु एकपटक फेरि हेर्नुहोस् त, पठन बोध, संक्षिप्त प्रश्नोत्तर, सुनाइ र बोलाइ, पात्रका मनोवैज्ञानिक समस्या र कारण हामी केलाउनेछौँ। त विद्यार्थीहरू, आज बोध प्रश्न निर्माण गर्न हामी प्रयत्नरत छौँ र अनि गद्यांश पढी बोधात्मक प्रश्नको उत्तर दिन पनि प्रयास गर्छौँ। सुनेका आधारमा वस्तुगत प्रश्नको उत्तर कसरी दिने अनि यसपछि मौखिक उत्तर कसरी दिने, पात्रका मनोवैज्ञानिक समस्याहरू के के हुन सक्छन्, पात्र अथवा कुनै पनि चरित्रको मनोवैज्ञानिक समस्या के के हुन सक्छ, तिनका कारण पनि हामी पत्ता लगाउँछौँ र त्यो सिकाइ हाम्रो सक्षमता हुनेछ। अब बोध प्रश्न निर्माणतिर जाउँ। कुनै कुरा हामीले बुझेका छौँ भने त्यसलाई प्रश्न गर्न पनि सक्नुपर्छ, प्रश्न निर्माण पनि गर्न सक्नुपर्छ अनि त्यसपछि निर्मित प्रश्नको उत्तर दिन पनि सक्नुपर्छ। प्रश्न सोध्नु पनि एउटा कला हो। त्यसैले हामीले प्रश्न निर्माण गर्नु एउटा कला हो भने त्यो प्रश्न निर्माण गरिसकेपछि त्यसले मापन गर्न खोजेको कुरा के हो त, त्यसका लागि प्रश्न चलाकीपूर्ण तरिकाले, बुद्धिमत्तापूर्ण तरिकाले प्रश्न निर्माण गर्नु पनि एउटा कला हो। त्यो सिप सिक्नुपर्छ। त विद्यार्थीहरू, हामी अब बोध प्रश्न निर्माण गर्नतिर लागौँ है त। तयार हुनुहुन्छ? हो। सबैभन्दा पहिला यसलाई पठन गर्नुपर्छ। के कुरा दिएको रहेछ अनि कस्तो प्रश्न बनाउने भन्ने जुन हामी सिप सिक्दैछौँ र त्यसमा पहिला पठन गरौँ है त। मनोविज्ञान भनिए पनि आधुनिक मनोविज्ञानले मानिसको व्यवहारको अध्ययन गर्छ। अनुहार हेरेर मनको कुरा थाहा पाउने मात्र होइन, व्यक्तिको व्यवहार र उसले गर्ने प्रतिक्रियाका आधारमा उसका बारेमा अवधारणा बनाउनु मनोविज्ञान हो। व्यक्ति वातावरणमा बस्छ। व्यक्ति र वातावरणबीच सधैँ क्रिया प्रतिक्रिया चलिरहन्छ। व्यक्ति आफ्नो चाहनाको तृप्तिमा लागेको हुन्छ। उसको चाहना अनुकूल वातावरण नहुन सक्छ। व्यक्ति भने जहिले उसको चाहना अनुसार वातावरणमा परिवर्तन ल्याउन खोज्छ। यस्तो वातावरण निर्माण गर्न व्यक्तिले देखाउने क्रिया व्यवहार हो। मनोविज्ञानले व्यक्तिले आफ्नो चाहना अनुसारको वातावरण निर्माण गर्न कस्ता कस्ता प्रतिक्रिया जनाउँछ भन्ने कुराको अध्ययन गर्छ। व्यक्तिको व्यवहारमा असर पर्ने वातावरण तीन किसिमका हुन्छन्। ल, अब यो एउटा अनुच्छेद छ, हामीले पठन गऱ्यौँ। अब तपाईँले पनि पठन गरिसक्नु भएको छ। अब प्रश्न निर्माण गर्न लागौँ है त। तपाईँहरू प्रश्न निर्माण गर्नुहोस् त। हो, प्रश्न निर्माण गर्दा के के कुरामा ध्यान दिनुपर्छ? तपाईँले कतिवटा प्रश्न बनाउने, यहाँ के दिएको छ, के कुरा सोध्ने, यसको उत्तर त यहाँ छ। तपाईँले बनाएको प्रश्नको उत्तर यहाँ हुनुपर्छ। योसँग आधारित भएर, अनुच्छेदमै आधारित भएर यसमै आशय दिएका कुरालाई प्रश्नका रूपमा तपाईँले यहाँ प्रश्न निर्माण गर्नुपर्छ। अर्थात् मानिसले के जिज्ञासा राख्छ यसबाट, यो त उत्तर हो, यसको खोजी यहाँ खोज्दा हुनु पर्यो, तर सिधै आउनुपर्छ भन्ने छैन, आशय आउनुपर्छ। ल, हामी अब प्रश्न बनाउनतिर तपाईँहरू लागिसक्नु भएको छ। प्रश्न ठिक भयो कि भएन तपाईँले बनाएको, त्यही हुनुपर्छ भन्ने छैन, तर धेरैवटा प्रश्नहरू बनाउँदा तपाईँहरूले फरक फरक विद्यार्थीले फरक फरक प्रश्न बनाएको हुनसक्छ। यहाँ केही प्रश्नको नमुना ल हेर्नुहोस्। मनोविज्ञान के हो? मनोविज्ञान के हो? अब कहाँबाट यो प्रश्न बन्यो होला? तपाईँले उत्तर त पक्कै त्यहाँबाट खोजी गर्नुभएको छ। अर्को पनि प्रश्न हेरौँ है त। व्यक्ति कस्तो वातावरण निर्माण गर्न खोज्छ? अब यी प्रश्नहरू कुन वाक्यमा आधारित भएर बनाइएको छ हामी एकपटक हेरौँ। तपाईँले अनुमान पक्कै गर्नुभयो होला, पहिलो वाक्यबाट हो कि दोस्रोबाट हो कि? ल, एकपटक अनुमान गर्नुहोस्। मनोविज्ञान के हो? व्यक्ति कस्तो वातावरण निर्माण गर्न खोज्छ? यी दुवै प्रश्नका उत्तरहरू यहीँ छन्। अर्थात् सिधै वाक्यमा उत्तर नआए पनि आशय पक्कै आउनेछ। ल हेर्नुहोस् त, अनुहार हेरेर मनको कुरा थाहा पाउने मात्र होइन, व्यक्तिको व्यवहार र उसले गर्ने प्रतिक्रियाका आधारमा उसका बारेमा अवधारणा बनाउनु मनोविज्ञान हो भनेर मनोविज्ञान के हो भन्ने प्रश्न यी वाक्यमा आधारित भएर दिएको हो। हुन त मनोविज्ञान भने पनि आधुनिक मनोविज्ञानले मानिसको व्यवहारको अध्ययन गर्छ, के को अध्ययन गर्छ भनेको भए तपाईँले मनोविज्ञानले के अध्ययन गर्छ भन्यो भने यहाँबाट प्रश्न बनाउन सक्नुहुन्छ। यसरी हामी विभिन्न प्रश्न निर्माण गर्न सक्छौँ। तर यो प्रश्न बनिसकेपछि यसले यहाँ केही न केही मापन गर्नुपर्छ, अर्थात् यसले दिएको आशयलाई सोध्ने खालको हुनुपर्छ। व्यक्ति कस्तो वातावरण निर्माण गर्न खोज्छ? व्यक्ति भने जहिले उसको चाहना अनुसार वातावरणमा परिवर्तन ल्याउन खोज्छ। अब कस्तो वातावरण छ त्यस अनुसारको चाहना हुन्छ कसैको। कसैको चाहना चाहिँ वातावरणलाई परिवर्तन गरेर अर्थात् वातावरण नै आफूले चाहे जस्तो हुनुपर्छ भन्ने तपाईँले अब भर्खरै पढेका अर्थात् हामीले पढेको पाठको आधारमा पनि सानीले वातावरण अनुसार आफूलाई परिवर्तन गरेकी छ कि आफू अनुसारको वातावरण खोजेकी छ? हो, त्यस्तै यहाँ पनि व्यक्ति कस्तो वातावरण निर्माण गर्न खोज्छ भन्ने कुराको प्रश्न हामीले निर्माण गर्यौँ। ल, तपाईँले बनाएको प्रश्न पनि पक्कै मिल्यो होला, होइन त? हो, यही प्रश्न हुनुपर्छ भन्ने छैन, तर यहाँ अरू पनि वाक्यहरू छन्, ती वाक्यबाट तपाईँले प्रश्न निर्माण गर्न सक्नुहुन्छ। ल, अर्को पनि एउटा हेरौँ है त, बोध प्रश्न निर्माण गरौँ। म अनुच्छेद यहाँ प्रस्तुत गर्छु, त्यो अनुच्छेदबाट तपाईँहरूले प्रश्न निर्माण गर्नुपर्ने हुन्छ। ल, अनुच्छेद पठन गर्नुहोस्। हुन्छ, मौन पठन गर्दा हुन्छ। म सस्वर पनि पठन गरिदिन्छु। घर, खेत, पहाड, आवाज, गन्ध, जाडो, गर्मी, बाटोघाटो, हाट बजार आदि भौतिक वातावरण हुन्। परिवार, छिमेक, नीति नियम, कानुन, पेसा, व्यवसाय, व्यक्ति व्यक्ति बीचको आपसी सम्बन्ध आदि सामाजिक वातावरण हुन्। व्यक्तिका आफ्नै कल्पना, भावना, चाहना, इच्छा, आकाङ्क्षा, कुण्ठा, संवेग आदि मानसिक वा आन्तरिक वातावरण हुन्। यी वातावरणले उत्तेजनाको काम गर्ने भएकाले मानिसले उसमा पर्ने प्रभावका आधारमा फरक फरक प्रतिक्रिया देखाउँछ। मनोविज्ञानले यी वातावरण र तत्जन्य परिस्थितिले उत्पन्न भएको मानिसको एकीकृत व्यवहारको सिलसिलाबद्ध रूपमा अध्ययन गर्छ। ल, प्रश्नहरू निर्माण गर्नुहोस् त। यही अनुच्छेदमा आधारित भएर प्रश्न निर्माण गर्नुपर्छ, प्रश्न बनाउनुपर्छ। प्रश्न चिन्ह राख्नुपर्छ नि प्रश्न बनाइसकेपछि। तपाईँ हामी सबैलाई थाहै छ, पूर्ण विराम हामी दिँदैनौँ, प्रश्न चिन्ह राख्छौँ प्रश्न बनाउँदा। ल, तपाईँले बनाएको अब प्रश्नहरू बनाउँदै हुनुहुन्छ। पहिलो प्रश्न के बनाउनु भयो? दुईवटा प्रश्न निर्माण गर्न सक्नुहुन्छ। ल, अब दुईटै प्रश्न के के छन्? यहाँ मैले बनाएको प्रश्न र तपाईँले बनाएका प्रश्न मिल्न पनि सक्छ वा फरक पनि हुन सक्छ, तर प्रश्नको संरचना यस्तो हुनु पर्यो। तपाईँले यहाँ प्रश्नलाई नम्बर दिन सक्नुहुन्छ, 1 2 वा क ख अ आ भनेर। यसपछि प्रश्न चिन्ह राख्नु पर्यो र यसलाई यहाँ भएका कुरालाई तपाईँले प्रश्नका रूपमा प्रश्नात्मक वाक्य बनाउनु पर्यो। सामाजिक र भौतिक वातावरणले मनोविज्ञानमा कसरी प्रभाव पार्छ? यहाँ सामाजिक वातावरणको कुरा छ यहाँ, होइन? तपाईँले यहीँबाट बनाउनु भयो। अब दोस्रो कहाँबाट बनाउनु भयो? मनोविज्ञान यहाँ भौतिक वातावरणको कुरा छ। ल, अर्को प्रश्न हेर्नुहोस् त, संवेग र तज्जन्य शब्दको अर्थ लेख्नुहोस्। अब यहाँ अनुच्छेदमा प्रयुक्त अथवा प्रयोगमा आएका केही शब्दहरूको अर्थ पनि तपाईँले सोध्न सक्नुहुन्छ। यसरी अङ्क कति अङ्क दिने भन्ने आधारमा पनि त्यस्तो हुन्छ। त्यसैले तपाईँले प्रश्न विभिन्न तरिकाले बनाउन सकिन्छ। के मापन गर्न खोजिएको हो त्यसका आधारमा प्रश्न बनाउनु पर्ने हुन्छ। यहाँ प्रश्न बनाउँदा प्रश्न चिन्ह दिइयो, तर यहाँ त प्रश्न चिन्ह नदिँदा पनि हुन्छ, किनभने अर्थ लेख्नुहोस् मात्रै भनिएको छ। त्यसैले अर्थ के हो भनेर सोध्यो भने प्रश्न चिन्ह दिनुपर्ने हुन्छ। ल, बोध प्रश्न निर्माण गर्नुभयो तपाईँले। अब त्यो बोध प्रश्न निर्माण गरेको चाहिँ कुन ठाउँबाट निकालिएको हो त? जस्तै यी वातावरणले उत्तेजनाको काम गर्ने भएकाले भनेर तपाईँले त्यहाँबाट निकाल्नुभयो। एउटा चाहिँ संवेग र तज्जन्य शब्दहरू दिनुभयो, होइन? अब प्रश्नहरू बनाउँदाखेरि तपाईँले सामाजिक र भौतिक वातावरणले मनोविज्ञानमा कसरी प्रभाव पार्छ भन्दा यी वातावरण भनेको कुन कुन? भौतिक वातावरण, सामाजिक वातावरण, त्यो कुरा त्यहाँबाट तपाईँले यहाँ सार खिचेको प्रश्न भयो। यसपछि संवेग र तज्जन्य शब्दको अर्थ लेख्नुहोस् भनेर तपाईँले प्रश्न दिनुभयो, होइन? यसरी हामी प्रश्न निर्माण गर्न सक्छौँ। तर प्रश्न बनाएर उत्तर लेख्नुहोस् भनेको भए हामी उत्तर लेख्थ्यौँ, तर प्रश्न मात्र निर्माण गर्ने हामीले त्यो सिप सिक्दैछौँ, छलफल गर्दैछौँ, होइन त? ल, अब दिएको अनुच्छेदबाट चारवटा प्रश्न निर्माण गर्नुहोस्। दुई दुईवटा त हामीले दुईवटा अनुच्छेदबाट गऱ्यौँ, अब चारवटा प्रश्न बनाउनु पर्ने भयो।
तयार हुनुहुन्छ? हो, अब सधैँ उत्तर लेख्दा लेख्दा हामी एकदमै पोख्त भइसकेका थियौँ। आज प्रश्न पनि बनाउँदैछौँ, प्रश्न बनाउँ है त। ल, अनुच्छेदमा बिहान हुने बित्तिकै त्यही अतीतकै जस्तो यात्री फेरि हिँडिहाल्यो। त्यसै दिनदेखि त्यसको जीवनको उद्देश्य हरायो। त्यसले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशामा झुन्ड्याइराखेका त्यसका उमङ्ग, उत्साह र यौवन पर्यन्तलाई यात्रीको त्यही एउटै वाक्यले खाइदियो, त तिमी त बुढी भइसकेछौ। त्यसपछि त्यो नारी, त्यो जीवन पर्यन्तको मुक आशा, त्यो आफैमा निहित भइरहने गरुङ्गो वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षामा आफैमा समाप्त भइहाली। त्यति मात्रै होइन, आह, प्राणभन्दा पनि बढ्ता माया गरी तह लगाइराखेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषादको अन्धकारमा विलुप्त हुन गयो। त्यो फेरि फर्कला? ल, पठन मैले गरेँ, तपाईँले पनि पठन गर्नुभयो, सुन्नुभयो। अब यसमा आधारित भएर, यही अनुच्छेदमा आधारित भएर चारवटा प्रश्न निर्माण गर्नुपर्ने भयो। ल, तपाईँले कुनै पनि वाक्यमा आधारित भएर प्रश्न, एउटै प्रश्न दोहोरिनु हुने छैन, दोहोरिन पाइँदैन, दोहोऱ्याउन पाइँदैन र प्रश्नहरू निर्माण गर्नुहोस् त। प्रश्नहरू हो, प्रश्नहरू भनेर लेख्छौँ अनि यसपछि प्रश्न बनाउँछौँ। क ख 1 2 जुन लेख्दा पनि हुन्छ। लेख्दै हुनुहुन्छ? ल, मैले एउटा प्रश्न बनाएँ, मैले बनाएकोसँग मिल्न पनि सक्छ। हेर्नुहोस् त, मैले कुन घटनाले गर्दा सानीको जीवनको उद्देश्य हरायो भनेर प्रश्न बनाएँ। ल, म अर्को सोच्दैछु, तपाईँ पनि सोच्नुहोस् र लेखिहाल्नुहोस्। कोही कोहीले त दुई दुई तिनवटा प्रश्न बनाइसक्नुभयो होला। ल, यात्रीले के भनेको थियो? अर्को प्रश्न, यहाँ यात्रीले भनेको वाक्यको आधारमा बनाएको छु। यसपछि हो, तपाईँले सानीको प्रतीक्षा कसरी अन्त्य भएको थियो भनेर पनि प्रश्न बनाउनु भयो होला पक्कै पनि। अर्को एउटा प्रश्न, हामी चारवटा प्रश्न बनाउँदैछौँ। बढीमा चारवटा प्रश्न बनाउनुहोस् भनेको छ। यहाँ बढीमा भनेको जम्मा अनुच्छेद पढी चारवटा प्रश्न निर्माण गर्नुहोस् भनेकाले हामीले चारवटा प्रश्न बनाउँदैछौँ। हो, विलुप्त र विषाद शब्दको अर्थ लेख्नुहोस्। ल, यसरी हामीले चारवटा प्रश्न बनाएका छौँ। तर ती चारवटा प्रश्न बनेका प्रश्नहरू यहाँबाट परे कि परेनन्? सानीको जीवनको उद्देश्य हरायो भनेको छ नि, अब त्यो उद्देश्य हराएको कुरा यहाँ छ कि छैन? हो, पक्कै पनि त्यो छ यहाँ, होइन? अब उनले त्यसै दिनदेखि जीवनको उद्देश्य हरायो भनेर भनिएको छ। तपाईँले बनाएको चारवटा प्रश्न जस्तै अब अगाडि बढ्दा जस्तै यहाँ एउटा अनुच्छेद, नयाँ अनुच्छेद छ, यो अनुच्छेद पठन गर्नु पर्यो र त्यो अनुच्छेदलाई फेरि तपाईँले प्रश्न निर्माण गर्दा तथ्यपरक सत्य कुरा के हो, अर्थात् यो भनेको के हो अथवा यसले के बताउँछ भनेर यहाँ जे छ त्यही सन्दर्भबोधक प्रश्न र प्रतिक्रिया बोधक प्रश्न, यसरी हामी प्रश्नका पनि विभिन्न त्यसले उत्तर खोजेको कुरा सन्दर्भ खोज्छ, तथ्य खोज्छ अथवा हाम्रो प्रतिक्रिया खोज्छ, त्यस्ता खालका प्रश्नहरू पनि हामी निर्माण गर्न सक्छौँ। त्यसैले प्रश्न देख्दा प्रश्न भने पनि प्रश्न बनाउन पनि सजिलो त छैन, तर गर्दै जाँदा सजिलो पक्कै हुन्छ, होइन त? ल, मैले पठन गरेँ है त। बालबालिका शारीरिक तथा मानसिक रूपमा परिपक्व नहुने हुँदा उनीहरूलाई विशेष स्याहार र सुविधाको आवश्यकता पर्छ। उनीहरूलाई संरक्षण र बाँच्नका लागि चाहिने आधारभूत कुराको व्यवस्था गर्नुपर्छ। उनीहरूलाई शिक्षा प्रदान गर्नुका साथै स्वास्थ्य सेवा पुर्याउनुपर्छ। यसका साथै खेल, मनोरञ्जन र आराम गर्न पनि दिनुपर्छ। उनीहरूलाई माया, स्नेह दिनुपर्छ अनि हेला, दुर्व्यवहार र शोषणबाट जोगाउनुपर्छ। शान्ति, समझदारी र सुरक्षापूर्ण वातावरणमा असल शिक्षा हासिल गर्दै स्वस्थ भएर आफ्नो बाल्यकाल बिताउन पाउनु प्रत्येक बालबालिकाको नैसर्गिक अधिकार हो। बाल अधिकार भनेको बालबालिकालाई सामाजिक असुरक्षा, अशिक्षा, अवहेलना, तिरस्कार, शोषण र उत्पीडनबाट संरक्षण प्रदान गर्दै तिनको बालापन सुनिश्चित गर्नु हो। बालबालिका स्वयंले आफ्नो अधिकार लिन नसक्ने हुँदा उनीहरूको अधिकार संरक्षण गर्नु वयस्कहरूको दायित्व हो। ल, अब यो तपाईँहरूले पढ्नुभयो। अब हामी क्रमशः काम गर्दै गएका छौँ, जान्छौँ र चारवटा प्रश्न निर्माण गर्नुहोस्। अझै बाँकी अनुच्छेद छन्, म ती अनुच्छेद त्यो बाँकी अनुच्छेद पनि पठन गर्छु अनि त्यसपछि मात्रै तपाईँहरूले प्रश्न, यो अनुच्छेदको बाँकी अंश पठन गरिसकेपछि अनि मात्रै प्रश्न बनाउनुहोस् है त। ल, संक्षेपमा भन्नुपर्दा बाल अधिकार भनेको बालबालिकाको बाँच्न पाउने अधिकार, संरक्षण पाउने अधिकार, विकासको अधिकार र आफ्ना बारेमा गरिने नीति निर्माण तथा सामाजिक गतिविधिमा सहभागी हुन पाउने अधिकारको समष्टिगत रूप हो। सोही अनुसार बाल अधिकार सम्बन्धी महासन्धि राष्ट्र राष्ट्रबीचको एक सम्झौता पत्र पनि हो। ल, अब विद्यार्थीहरू, तपाईहरूले भर्खरै देखाइएको अनुच्छेद र त्यसकै बाँकी अंशको यो अनुच्छेदमा आधारित भएर प्रश्नहरू निर्माण गर्नुपर्नेछ। निर्माण गर्नुहोस् त। हो, चारवटा प्रश्न। छिटो छिटो, अब त दुई तीनवटा हामीले हेरिसक्यौँ। अघि दृष्टांश थियो, अहिले यो अदृष्टांश अनुच्छेद दिइएको छ। यसबाट प्रश्न निर्माण गर्दै हुनुहुन्छ तपाईँहरू। हो, प्रश्नहरू बन्दैछन्। ल, प्रश्न तपाईँले बनाएको प्रश्न मैले पनि एउटा बनाइसकेको छु। हो, ल हेर्नुहोस् त, बालबालिकालाई किन विशेष सुविधा आवश्यक पर्छ? हो, दुईजनाले हात उठाउनु भयो। हो, तपाईँहरूको उस्तै भएछ, केही छैन, ठिक छ। प्रश्न उस्तै हुनुपर्छ भन्ने पनि छैन, फरक हुँदा पनि हुन्छ। प्रश्न बनाउने सिप हो। मैले जुन वाक्यबाट प्रश्न बनाएँ तपाईँले पनि त्यही बनाउनु भएछ, खुसी लाग्यो। हो, अरूले पनि सृजनशील प्रतिभाशाली विद्यार्थीहरू आफै प्रश्न बनाउन लालायित हुनुहुन्छ। हो, ल दोस्रो प्रश्न बनिसकेको छ, बाल अधिकार भनेको के हो? तेस्रो पनि बनिसक्यो, बालबालिकाका नैसर्गिक अधिकार के के हुन्? हामी अब अन्तिम चौथो प्रश्नमा छौँ। चौथो प्रश्न सबैले बनाइसक्नुभयो? हो, ल बाल अधिकारको संरक्षण कसरी गर्न सकिन्छ? के तपाईँले प्रश्न बनाउँदा प्रश्न चिन्ह अन्तिममा राख्नुभयो कि भएन? अनि तपाईँले मनमा सोचेको प्रश्न र यी प्रश्न पनि मिले होलान्। नमिले पनि अनुच्छेदभित्र दिएकै आशयभन्दा बाहिर त छैन नि। ठिक छ, हामी फुर्सदमा एक आपसमा प्रत्येक प्रश्न कस्ता कस्ता भए, ती प्रश्नले कुन उत्तर आउनेछ भनेर पनि हामी छलफल गर्न सक्छौँ। ल, अब दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर संक्षिप्त उत्तर दिँदाखेरि तपाईँलाई प्रश्न सोध्ने कसरी रहेछ त्यो प्रश्न पनि हेरौँ। जस्तै तपाईँलाई अब अनुच्छेद दियो, यही बिहान हुने बित्तिकै त्यही अतीतकै जस्तो यात्री फेरि हिँडिहाल्यो, त्यस दिनदेखि त्यसको जीवनको उद्देश्य हरायो, त्यसले अझसम्म आफ्नो अन्तरमा समाती आफ्नो आशामा झुन्ड्याइराखेका त्यसका उमङ्ग उत्साह र यौवन पर्यन्तलाई यात्रीको त्यही एउटै वाक्यले खाइदियो, तर तिमी त बुढी भइसकिछौ। त्यसपछि त्यो नारी त्यो जीवन पर्यन्तको मुख आशा, त्यो आफैमा निहित भइरहने गह्रुङ्गो वेदना, त्यो सानी आफ्नो दीर्घ प्रतीक्षामा आफैमा समाप्त भइहाली। त्यति मात्रै होइन, आहा प्राणभन्दा पनि बढ्ता माया गरी तह लगाइराखेको त्यसको जीवनव्यापी परिचित प्रिय त्यो प्रश्न पनि एउटा भयानक विषादको अन्धकारमा विलुप्त हुन गयो। त्यो फेरि फर्कला? हो, हामीले यो अनुच्छेदको प्रश्न हामीले बनाउन सक्छौँ नि, होइन? अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्दा पनि यो त प्रश्न नै हो, संक्षिप्त प्रश्नोत्तर, यसरी प्रश्न निर्माण गर्न पनि सक्छौँ। अब यसको प्रश्न के हुन सक्छ? सानीको प्रतीक्षा कसरी समाप्त भयो? हामीले यसरी प्रश्न निर्माण गर्न सक्छौँ। र त्यही प्रश्नको हामीले संक्षिप्त प्रश्नोत्तरकोमा चाहिँ उत्तर लेख्दाखेरि हामी सानीको प्रतीक्षा कसरी समाप्त भयो भनेर उत्तर लेख्न सक्छौँ। तर अघिको प्रश्न, त्यही प्रश्नलाई हामीले उत्तरका रूपमा लेख्दा कसरी लेख्न सक्छौँ त? हो, हामीले पहिला पनि अभ्यास गरिसकेका छौँ सानीको प्रतीक्षा कसरी समाप्त भयो भनेर। तर त्यही प्रश्नलाई हामीले अब फेरि उत्तर अनि प्रश्न, हामीले अनुच्छेद पढ्यौँ, तर अनुच्छेद पढ्दा तपाईँलाई अनुच्छेदमा दिएको प्रश्नको जुन अनुच्छेदमा दिएको छ त्यसको प्रश्न निर्माण गर्न सिक्नु एउटा कला, अनि उत्तर दिने फेरि उत्तर सिपको उत्तर लेखन सिप पनि सिक्नु पर्यो। हामीले जस्तै सानीको प्रतीक्षा कसरी समाप्त भयो, यात्रीको दीर्घ प्रतीक्षा गरेर बसेकी त्यो फेरि फर्कला कथाकी प्रमुख पात्र सानीको उमेर र यौवन ढल्किसकेको उसलाई ज्ञात हुँदैन। आफ्ना उमङ्ग उत्साह अनि यौवन पर्यन्त यात्रीको अप्रत्याशित आगमनको पर्खाइमै यौवन पारी पुगिसकेकी सानीले आखिरमा जीवनसूत्र चुँडिएको पाई। एकोहोरो प्रेम गरेकी सानीलाई प्रेम भाव प्रकट नगरी तर तिमी त बुढी भइसकिछौ भन्दै भ्रमको आकाशबाट यथार्थको धरातलमा ओह्राली दिएर यात्री फेरि आफ्नो गन्तव्यतर्फ लागिहाल्यो। यसले मर्माहत बनेकी सानी शिथिल हुन गई। ऊ घाइते जस्तै भई, मानसिक घाइते हो, ऊ घाइते जस्तै भएकी छ, शिथिल भएकी छ नि त। यसरी यात्रीलाई एकतर्फी प्रेम गर्ने सानीको मुख आशा तथा गरुङ्गो वेदनाका साथ प्रतीक्षाको घडी समाप्त भएको छ होइन त? हामी यसरी संक्षिप्त प्रश्नको उत्तर दिन्छौँ र उत्तरको यहाँ सुरुमा मुख्य शीर्ष उत्तर चाहिँ हामीले यहाँ सुरुमा राख्छौँ भने यसको समापन गर्दै जाँदा निचोडमा चाहिँ अन्तिममा प्रश्नले सानीको प्रतीक्षा कसरी समाप्त भयो भन्दा यसरी समाप्त भयो भनेर हामी उत्तर दिन्छौँ। त्यसैले यस्तो उत्तर चाहिँ सटिक हुन्छ। त्यसैले सटिक उत्तर अथवा छोटो मिठो उत्तर दिनुपर्छ। लामो तपाईँले जाने जति सबै उत्तर यहाँ चाहिँ लेख्नु भएन, जानेकै लेख्ने हो, तर प्रश्नले मागेको जति लेख्नुपर्छ। मैले कति लेखेँ भन्दा के लेखेँ भन्ने पनि हेर्नुपर्छ। त्यसैले हामी यी दुवै कुराको चाहिँ सन्तुलित रूपमा लेख्न सक्यौँ भने साँच्चीकै उत्तरमा मिठास आउँछ र परीक्षाका दृष्टिकोणले उपयोगी पनि मानिन्छ। ल, अब दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्मा हामीले यो अनुच्छेद एकपटक फेरि यसलाई पठन गरौँ, फेरि होइन अब पुनः पठन गरौँ। जस्तै कस्तो गरुङ्गो, कस्तो भयानक, कस्तो पीडाप्रद शङ्का हो, बरु यात्री कहिल्यै पनि नफर्कोस्। यो पाठबाटै साभार गरिएको छ, दृष्टांश छ यो। त्यसै त्यसको पथ हेर्दा हेर्दै यस जीवनको पनि अन्त्य भइजाओस्, तर सानीलाई नभेटी त्यो त्यसै गइहाल्ला भन्ने विधि विधानको स्वागत गर्ने शक्ति त्यसमा थिएन। त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा, त्यो दिनहुँको अभ्यस्त निराशाको धक्का त्यसको सासमा मिसिसकेको थियो। त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनक्रम। त्यसैलाई समातेर त्यो आफ्नो जीवन गृहस्थीको गृहिणी थिए, आफ्नी सासूकी बुहारी र पोइकी जोइ। कदाचित कुनै हठात अभिशापले त्यहीँ छिन्न भिन्न गरिदिएको अवस्थामा पनि त्यो सानी चाहिने गृहिणी, बुहारी र लोग्नेकी स्वास्नी भइरहन सक्ली। कुन हृदयबाट यस्तो आशा गर्ने? ल, अब यो अनुच्छेद पठन भइसकेपछि यसबाट हामी प्रश्नको उत्तर दिनका लागि पहिला प्रश्नहरू, सानीको जीवनक्रम कसरी अगाडि बढेको थियो। त्यस्तै अर्को प्रश्न, विक्षिप्त अवस्थामा पनि गृहिणी, बुहारी र लोग्नेकी स्वास्नी भएर कसरी रहन सक्छ? ल, यी प्रश्नहरू हामीले बनायौँ। अब यसरी अनुच्छेदबाट प्रश्न बनाउन सक्छौँ। यी प्रश्नहरूको तपाईँहरूले उत्तर पनि यहाँ खोजी गर्न सक्नुहुन्छ, होइन त? ल, बोध प्रश्न निर्माण र यसका उत्तरहरू, जीवनक्रम कसरी अगाडि बढेको होला तपाईँले यहाँ देख्नुहुन्छ। उसको जीवनक्रम हेर्नुहोस् त, त्यही त्यसको जीवन थियो, त्यही त्यसको जीवनक्रम भनेपछि के छ? तृष्णा, अनन्तकालीन प्रतीक्षा अनि अभ्यस्त निराशा, धक्का, त्यो मिसिँदै मिसिँदै यसरी सानीको चाहिँ पीडाप्रद शङ्का चाहिँ अगाडि बढ्दै बढ्दै गएको थियो। अनि यात्री कहिल्यै पनि नफर्कोस्, उसको पथ हेर्दा हेर्दै जीवन चाहिँ के त यहाँ सानीलाई नभेटिकन गइहाल्ला त्यसै भन्ने सानीलाई शङ्का पनि छ। यिनै कुराहरूको जीवनक्रम चाहिँ अगाडि बढ्दै बढ्दै गएको कुरा तपाईँ उत्तरको पनि खोजी गर्न सक्नुहुन्छ। ल, अब हामी विषय प्रसङ्ग बदलौँ, हुन्छ विद्यार्थीहरू? अब सुनाइका क्रममा जाउँ। सुनाइको अभ्यास गर्दा के के ख्याल गर्नुपर्छ? हो, सुनाइ प्रमुख कुरा हो। हामीले पहिला सुन्नुपर्छ, सुनेपछि मात्रै बोल्नुपर्छ, होइन? कुनै पनि कुरा तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने मात्रै अनि हामी बोध गर्न सक्छौँ। ल, सुनाइको अभ्यास गर्दा ख्याल गर्नुपर्ने कुरा के के होला त? अब तपाईँले यस अगाडिका कक्षाहरूमा पनि सुनाइ पाठ गरिसक्नु भएको छ। साँच्चीकै सबैभन्दा पहिला प्रश्नहरू पढ्नुपर्छ। सुन्नु अगाडि के आएको, के प्रश्नहरू छन् हामी हेर्न सक्छौँ। दिएका प्रश्नहरू पहिला पढ्ने। अनि प्रश्न पढिसकेपछि तपाईँले सरर प्रश्न हेर्नुहुन्छ, आवाज ननिकालिकन मौन पठन गर्नुहुन्छ अनि त्यसलाई ध्यानपूर्वक सुन्नु पर्यो। जे सुनाइएको छ, अब कतिपय अवस्थामा हामी श्रुति दोष, श्रवण दोष पनि हुन सक्छ। त्यसैले अब पढाइ, बोलाइ, सुनाइ, लेखाइ हाम्रो राम्रो छ भने मात्रै हामी नेपाली भाषामा अत्यन्तै अब्बल ठहरिनेछौँ। त्यसैले सुनाइ राम्रो हुनका लागि ध्यानपूर्वक सुन्ने बानी गर्नुपर्छ। कक्षामा ध्यानपूर्वक सुन्ने बानी भयो भने मात्रै हाम्रो के हुनेछ त? राम्रो, अर्थात् हाम्रो राम्रो हुनेछ, अर्थात् हामी असल हुनेछौँ अथवा हामी जान्ने हुनेछौँ। ल, अब यसपछि ध्यानपूर्वक सुन्ने। ध्यानपूर्वक सुनिसकेपछि पहिलो सुनाइमा बुझाएका, अब तपाईँलाई दुई पटक वा तीन पटक पनि सुनाउन सकिन्छ, तर पहिलो पटकमै बुझाइ राम्रो, सुनाइ राम्रो भयो भने उत्तर दिन सजिलो हुन्छ। पहिलो सुनाइमा बुझेका प्रश्नको मात्र उत्तर गर्ने है त। ल, पहिलो सुनाइमा बुझेका प्रश्नको उत्तर गर्ने। अब आवश्यक भए दोस्रो वा तेस्रो पटक पनि सुनेर सुनाइ अभ्यास गर्न सकिनेछ। ल, सुनाइका लागि अब म पहिला प्रश्न प्रस्तुत गर्छु अनि त्यसपछि तपाईँले प्रश्नहरू सरसर्ती हेर्ने है त। ल, सुनाइ सुन्ने अनि त्यसपछि प्रश्नहरू पनि हेर्ने।
ल प्रश्नहरू, प्रश्न हेर्दै हुनुहुन्छ। सुनाइ पाठ 6 सुन्नुहोस् र ठिक उत्तर पहिल्याउनुहोस् भनेको छ। प्रस्तुत कथामा वर्णित घटना कुन समयमा घटेको हो? रातको 11 बजे, रातको 12 बजे, रातको 1 बजे, रातको 12:30 बजे। कुनै एउटा हुन सक्छ, तपाईँले सुनेपछि मात्रै। अपरेसन खर्च कति लाग्ने रहेछ? 5 लाख, 1 करोड, 10 करोड, 10 लाख। एकाएक प्रकट भएका भगवानले के भने? अमा ए मनुवा के सोध्दैछस्? ए मनुवा तँलाई के चाहियो? ए मनुवा के माग्छस् माग। ए भाइ म के मागौँ? घमा म पात्रले के माग्यो? गाडी, पैसा, घर, जीवन। यसपछि भगवान के भनेर बिलाए? तथास्तु, धन्यवाद, तिम्रो इच्छा पुरा भयो, नमस्कार। यी प्रश्नहरू। र प्रश्न अर्को पनि छ, दोस्रो प्रश्न पनि है त। सुनाइ पाठ 6 का आधारमा उत्तर भन्नुहोस् भनेर तपाईलाई क ख ग घ ङ यहाँ 6वटा प्रश्नहरू छन्, 6वटा प्रश्न छन्। म पात्र के सोचिरहेको थियो? म पात्रले आफैलाई किन चिमोटेको हो? म पात्र हडबडाउनुको कारण के हो? भगवानले घडी हेर्दै के भने? म पात्र किन चिच्यायो? प्रस्तुत कथाको सार के हो? ल हामीले प्रश्न मनन गऱ्यौँ, प्रश्न के के रहेछन् थाहा पायौँ, सम्झन सकेसम्म स्मरण गरेसम्म। अब तपाईँले सुन्ने पालो। ल म सुनाइका लागि तपाईँहरूलाई तयार गराउँछु। ध्यानाकर्षण गर्न चाहे एकजनाले नि बोल्नु भएन, सबै शान्त रहनुहोस् हो। ल सुन्नुहोस् त।
सुनाई पाठ 6। तथास्तु। अशेष मल्ल। रातको 12 बजेको थियो। कोठामा म थिएँ। स्वास्नी थिए बिरामी र सोचिरहेको थिएँ अपरेसनका लागि जुटाउनु पर्ने 5 लाख रुपियाँ कहाँबाट ल्याउने। एकाएक प्रकट भए भगवान कोठामा। झस्किएँ, के भयो? के यो सत्य त हो? चिमोटे आफैलाई। रहेनछ यो कुनै सपना वा भ्रान्ति। मुस्कुराउँदै भने भगवानले, ए मनुवा, के माग्छस् माग। यो अप्रत्याशित क्षण, म के मागौँ? छिटो माग भने भगवानले। हडबडिएँ सायद, के माग्ने? बिल्डिङ, गाडी, पैसा? सोचे माग्छु पैसा। चाहिएको छ अपरेसनका लागि, खुसी जीवनका लागि। तर कति माग्ने? 10 लाख, 50 लाख, 1 करोड, 10 करोड। छिटो माग, समय सकिन लाग्यो, भगवानले घडी हेर्दै भने। एकै सासमा भने, 10 करोड रुपियाँ दिनुहोस् प्रभु। तथास्तु, भगवान बिलाए। एकाएक थुप्रिए करोडका नोटहरू। खुसीले उफ्रिए र उठाउन खोजे। स्वास्नी चिसो भइसकेकी थिए। नाडी छामे, थिएन नाडी। थियो स्वास्नीको लास एकातिर, अर्कोतिर नोटका बिटाहरू थिए अनि थिएँ म बीचमा अवाक। चिच्याएँ, प्रभु मलाई स्वास्नीको जीवन दिनुहोस्। तर थिएनन् भगवान त्यहाँ। थियो शून्यता, केवल शून्यता। थिए नोटका बिटाहरू।
अब तपाईँहरू ठिक उत्तरमा उत्तर पहिल्याउनुहोस् र चिन्ह लगाउनुहोस् त। ल अब एकपटक फेरि सुन्नुहोस्।
सुनाई पाठ 6। तथास्तु। अशेष मल्ल। रातको 12 बजेको थियो। कोठामा म थिएँ। स्वास्नी थिए बिरामी र सोचिरहेको थिएँ अपरेसनका लागि जुटाउनु पर्ने 5 लाख रुपियाँ कहाँबाट ल्याउने। एकाएक प्रकट भए भगवान कोठामा। झस्किएँ, के भयो? के यो सत्य त हो? चिमोटे आफैलाई। रहेनछ यो कुनै सपना वा भ्रान्ति। मुस्कुराउँदै भने भगवानले, ए मनुवा, के माग्छस् माग। यो अप्रत्याशित क्षण, म के मागौँ? छिटो माग भने भगवानले। हडबडिएँ सायद, के माग्ने? बिल्डिङ, गाडी, पैसा? सोचे माग्छु पैसा। चाहिएको छ अपरेसनका लागि, खुसी जीवनका लागि। तर कति माग्ने? 10 लाख, 50 लाख, 1 करोड, 10 करोड। छिटो माग, समय सकिन लाग्यो, भगवानले घडी हेर्दै भने। एकै सासमा भने, 10 करोड रुपियाँ दिनुहोस् प्रभु। तथास्तु, भगवान बिलाए। एकाएक थुप्रिए करोडका नोटहरू। खुसीले उफ्रिए र उठाउन खोजे। स्वास्नी चिसो भइसकेकी थिए। नाडी छामे, थिएन नाडी। थियो स्वास्नीको लास एकातिर, अर्कोतिर नोटका बिटाहरू थिए अनि थिएँ म बीचमा अवाक। चिच्याएँ, प्रभु मलाई स्वास्नीको जीवन दिनुहोस्। तर थिएनन् भगवान त्यहाँ, थियो शून्यता, केवल शून्यता, थिए नोटका बिटाहरू।
अब तपाईँले गरेको अभ्यास पनि मिल्यो कि मिलेन हामी हेर्दै जान्छौँ। सर्वप्रथम यी प्रश्नहरू थिए। प्रस्तुत कथामा वर्णित घटना कुन समयमा घटेको हो भनेर दिएको थियो। अनि अपरेसन खर्च कति लाग्ने रहेछ थियो। रातको 12 बजे रहेछ घटना घटेको, मिल्यो हो। अपरेसन खर्च 5 लाख। अनि एकाएक प्रकट भएका भगवानले के भने? अनुमान गर्नुभयो, गरिसक्नुभयो हो। ए मनुवा के माग्छस् माग। म पात्रले के माग्यो? हो, पैसा माग्यो। भगवान के भनेर बिलाए? हो, तथास्तु भनेर बिलाए। ल, सुनाइ अभ्यासको अर्को प्रश्न। म पात्र के सोचिरहेको थियो? बिरामी स्वास्नीको अपरेसनका लागि जुटाउनु पर्ने 5 लाख रुपियाँ कहाँबाट ल्याउने भनेर सोचिरहेको थियो। म पात्रले आफैलाई किन चिमोटेको हो? हो, म पात्रले कोठामा एकाएक भगवान प्रकट भएको देखेकाले सपना हो वा भ्रान्ति भनेर आफैलाई चिमोटेको हो। म पात्र हडबडाउनुको कारण के हो? भगवानले के माग्ने हो छिटो माग भन्दा बिल्डिङ, गाडी, पैसा आदि के माग्ने हो भनेर शीघ्र निर्णय गर्न नसकेर म पात्र हडबडाएको हो। तपाईँले छोटो 1 वा 2 वाक्यमा उत्तर दिन पनि सक्नुहुनेछ। ल, यी प्रश्नको चाहिँ आफै तपाईँ गर्नुहोस्। भगवानले घडी हेर्दै के भने, म पात्र किन चिच्यायो, प्रस्तुत कथाको सार के हो भनेर यो भर्खर सुनेको आधारमा तपाईँले गर्न सक्नुहुन्छ। अब हामीले आफैले गरेको परीक्षण ठिक छ कि छैन भनेर आत्मपरीक्षण पनि गर्न सक्छौँ, भुल सुधारका लागि पुनर्वाचन पनि गर्न सक्छौँ, होइन? ल, अब त्यसपछि अब एउटा विषयमा छलफल गरौँ न त। मानिस मनोवैज्ञानिक समस्यामा कसरी पर्छन् छलफल गरेर भन्नुहोस्। तपाईँहरू पनि फुर्सदको बेलामा छलफल गरेर भन्न सक्नुहुन्छ र अहिले पनि केही बुँदागत रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। यहाँ केही प्रस्तुत गरौँ है त। मनोवैज्ञानिक समस्या र तिनका कारणबारे चर्चा गरौँ। मान्छेलाई किन मनोवैज्ञानिक समस्या पर्छ? तपाईँले कथाभित्र त्यो फेरि फर्कलामा सानीमा समस्या परेको थाहा पाउनुभयो। मानिसको व्यवहार, भावना तथा क्रिया प्रतिक्रियाको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो, होइन त? मानसिक स्वास्थ्यका लागि मनोवैज्ञानिक, संवेगात्मक र सामाजिक तन्दुरुस्ती हुनुपर्छ। संवेगात्मक भनेको जस्तै मान्छेभित्र हाँस्ने, रुने, कराउने, चिच्याउने त्यस्ता भावनाहरू पनि हुन्छन् नि, संवेगको अवस्था हो। अनि सामाजिक तन्दुरुस्ती पनि हुनुपर्छ, ऊ मनोवैज्ञानिक रूपमा पनि तन्दुरुस्ती हुनुपर्छ। त्यस्तो भयो भने त्यस्तोलाई हामी के भन्छौँ? मानसिक स्वास्थ्य भन्छौँ। अनि मानसिक स्वास्थ्यका लागि यो तन्दुरुस्ती त हुनुपर्छ मनोवैज्ञानिक, संवेगात्मक र सामाजिक रूपमा। तर मानसिक रोग वा मानसिक बिरामी भएको अवस्था, मनोविकार भएको अवस्था चाहिँ मनोवैज्ञानिक समस्या हो भन्ने हामीले बुझ्नु पर्यो। ल, मनोवैज्ञानिक समस्या र तिनका कारणबारे चर्चा गर्ने क्रममा मनोवैज्ञानिक समस्या चाहिँ के त? जस्तै तनाव हुनु, बेचैन हुनु, हिजोआज अङ्ग्रेजीमा टेन्सन भन्छौँ नि, होइन? जसले सोधे टेन्सन छ भन्छौँ नि, बेचैन, छटपटी हुन्छ, चिन्ता हुन्छ, एकदम डर हुने, अशान्ति हुने, निराशा हुने, अनावश्यक विचार आइरहने, भावनात्मक अस्थिरता हुने, अनि अशान्ति, अस्थिर सम्बन्ध, अनि नियम नमान्ने, अपराध गर्ने, जुन गर्नु हुँदैन भने त्यही गर्ने, होइन? मानसिक थकान हुने, एकदमै थाक्छौँ नि हामी, हो, शिथिलता, शारीरिक थकान मात्रै होइन, मानसिक थकान पनि हुन्छ। हो, यी चाहिँ मनोवैज्ञानिक समस्या हुन्। मनोवैज्ञानिक समस्या र त्यसका कारणहरू हामीले के लायौँ भने यो प्रविधिको अत्याधिक प्रयोग गर्ने। प्रविधि भन्नाले जस्तै अब हामी मोबाइल, ल्यापटप अनि त्यसपछि कम्प्युटर अथवा अन्य वस्तुहरू चलाउँछौँ न, ती लत बस्न सक्छ। सामाजिक सञ्जालमा हामी अनावश्यक समय बिताउँछौँ, एकदमै चाहिने भन्दा बढी उच्च आकाङ्क्षा राख्छौँ, व्यक्ति, घर, परिवार, समाजको चाहिने भन्दा बढी डर हामीमा उत्पन्न भयो भने, कुनै काम गर्न हामीलाई कसैले बाध्य पार्यो भने मनोवैज्ञानिक समस्या निम्तिन सक्छ। चाहनाको तृप्तिमा लाग्यौँ भने मान्छेको चाहना असीमित हुन्छ, धेरै हुन्छ, त्यो सबै पुरा गर्न सकिँदैन, तर त्यसको अनुसारको वातावरण नहुन सक्छ। अनि वातावरणमा परिवर्तन ल्याउन हामी खोज्छौँ, यसो गर्दा भौतिक र सामाजिक वातावरण बाधक बन्छ, हामीले चाहे जस्तो हुँदैन। यसले गर्दा के हुन्छ त आन्तरिक वातावरणले प्रभाव पार्छ, अर्थात् मान्छे कल्पना, भावना, चाहना, इच्छा, आकाङ्क्षा, कुण्ठा, संवेगले हामीलाई प्रभाव पार्छ। अनि त्यसको समाधानका लागि के त सकारात्मक सोच राख्नु पर्यो। यस नियमित रूपमा ध्यान योगा गर्ने गर्नु पर्यो। सकारात्मक जीवनशैली चाहिँ अपनाउनु पर्यो। वास्तविक धरातलको बोध पनि गर्नु पर्यो हामीले। अनि आवश्यक परामर्श, छलफल, अरूबाट सुझावहरू पनि लिनु पर्यो। मनमा उब्जेका इच्छा चाहनाहरूलाई दमन गर्नु भएन, त्यसलाई अभिव्यक्त गर्नु पर्यो। विश्वासिला पात्रहरू मार्फतलाई चाहिँ अभिव्यक्त गर्नु पर्यो। विशेष गरी घर परिवारमा अत्यधिक तनाव वा चिन्ता लिनु भएन। स्वास्थ्य चाहिँ स्वस्थ दिनचर्या चाहिँ हुनु पर्यो। हाम्रो मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ हुनुपर्छ। अनि आत्मस्वीकृतिको विकास पनि गर्नुपर्छ। जस्तै मैले यस्तो गरेको हुँ अथवा गल्ती गरेको छ भने मैले यो भुल गरेको हुँ भनेर त्यो स्वीकार्नु पनि पर्यो। अनि सामाजिक, भौतिक र तत्जन्य परिवेश बुझेर निर्णय लिनुपर्छ। कुनै पनि निर्णय हठातमा लिनु हुँदैन। अनि सकारात्मक आदतको विकास गर्नुपर्छ। त्यसो गऱ्यौँ भने चाहिँ हामी पक्कै पनि हाम्रा मनोवैज्ञानिक समस्याहरू समाधान हुन सक्छन्। त्यसैले यसबाट हामीले के बुझ्यौँ त? हो, आज हामीले सुनाइका अनि त्यसपछि गएर सुनाइ पाठ पढेर कसरी त्यसलाई सुनेर उत्तर दिने, अनि यसपछि बोध प्रश्न कसरी निर्माण गर्ने, अनि यसपछि संक्षिप्त उत्तर वा कुनै उत्तरहरूका प्रश्नहरू कसरी बनाउने, त्यसको उत्तर कसरी दिने भन्ने कुरा पनि हेऱ्यौँ र मान्छेभित्र रहेका मनोदशालाई कसरी केलाउने र आफू पनि मनोवैज्ञानिक समस्याबाट कसरी उन्मुक्त हुने अथवा मनोवैज्ञानिक समस्या नल्याउनका निम्ति शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक वातावरण सबैसँग सम्बन्ध, त्यससँग चाहिँ आफू घुलेर घुलमिल गरेर त्यसका चाहिँ सम्बन्धलाई केलाएर आफू कसरी स्वस्थ जीवन बाँच्ने, सकारात्मक जीवनशैली अपनाउने भन्ने विषयमा पनि छलफल गऱ्यौँ। ल, तपाईँहरूको आजको कक्षाको सक्रिय कक्षाभित्र रहेर जुन सक्रिय सहभागी हुनुभयो त्यसका लागि आभार व्यक्त गर्दै म तपाईँहरूबाट आज बिदा हुन चाहन्छु। बिदा हुनु अगाडि जाँदा जाँदै तपाईँहरूले अब को कक्षाका लागि भाषिक संरचनाभित्र अर्थात् भाषा तत्त्वभित्र के के रहेछन्, अनि त्यसपछि परियोजना कार्य के गर्नुपर्ने रहेछ, अनि पाठभित्र अझ के के थियो, मनोविश्लेषण कसरी गरिएको रहेछ, एकपटक पुनः हेरेर आउनु हुने नै छ भन्ने विश्वासका साथ बिदा हुन्छु। हस्त, नमस्कार।